आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम हो खुला मञ्च र म दीपक पाण्डे। दर्शकवृन्द, अहिले मुलुकमा बाढी र पहिरोको चरम चपेटामा मुलुक परेको छ। 80 जना भन्दा बढी नेपाली नागरिकको ज्यान गएको छ र करोडौँको धनमाल क्षति भएको छ। यो बेलामा संसदमा भएको मुलुकमा भएको जनधन क्षतिबारे संसदमा छलफल हुन सकिरहेको छैन। सत्ता पक्ष र प्रतिपक्ष बीचको टसलका कारण संसद बैठक साउन 8 गतेसम्मका लागि स्थगित गरिएको छ। मुरुङमा यसरी चरम विपत्तिको अवस्थामा संसद बैठक किन स्थगित भयो, आज हामीले यो विषयमा छलफल गर्ने प्रयास गरेका छौँ र यसका लागि हामीसँग अहिले स्टुडियोमा हुनुहुन्छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसद तथा केन्द्रीय सदस्य राजेन्द्र गौतमज्यू, त्यसैगरी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसद तथा केन्द्रीय सदस्य मिन विश्वकर्माज्यू। तपाईँहरू दुवैलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
म सत्ता पक्षबाट सुरु गरौँ। यस्तो बेला तपाईँहरू संसद स्थगित गरेर बस्नु भएको छ, किन होला?
पहिलो कुरा चाहिँ के हो भन्दा हाम्रो संसद खास गरिकन प्रतिनिधि सभा भनौँ न, प्रतिनिधि सभाको बैठक 30 गते जारी नै थियो र एकाएक संसद चाहिँ स्थगन भएको कुरा पनि म आफूले समेत सम्माननीय सभामुखज्यूको आदेशमा जारी गरेको पत्र मार्फत जानकारी भयो।
रुलिङ मार्फत
किन चाहिँ के अरे भनौँ स्थगन भयो, त्यसको अन्तरिममा पछि छलफल गरौँला। त जहाँसम्म कुरा के थियो भने तपाईँले उठाएको सन्दर्भसँगै देशमा जुन खालको अधिक वर्षाका कारण उत्पन्न भएको जो खालको विपत्ति थियो, बाढी पहिरो, र त्यसको सन्दर्भमा सार्वभौम पिपुलको प्रतिनिधि संस्था संविधान सभामा ती विषयमा त्यसका बहुआयामिक पक्षका बारेमा, त्यसको उद्धारको बारेमा, राहतको बारेमा, यी सबै विषयमा त्यो जनप्रतिनिधिमूलक संस्थामा छलफल हुनुपर्थ्यो। त म त्यही पक्षमा छु, म त्यसैमा आउँदैछु।
के कारणले चाहिँ स्थगित भयो त? मान्यज्यू, तपाईँ आफै अन्यलमा, यो त अचम्म कुरा भयो, तपाईँ आफै मान्ने आफै चाहिँ पत्र मार्फत थाहा पाएँ भन्नुहुन्छ,
होइन, म अन्यलमा होइन, तर के छ भने त्यो छलफल हुनुपर्थ्यो, संसदले त्यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्थ्यो र संसदबाट एउटा सबैको सहमतिमा एउटा सङ्कल्प प्रस्ताव पारित हुनुपर्थ्यो र सिङ्गो देश एकमत भएर त्यो आएको विपत्तिको सामना गर्नका निम्ति पार्लियामेन्ट भएका सत्तापक्ष विपक्षी सबै एकताबद्ध भएर अगाडि जानु पर्थ्यो। त्यो अहिलेको आवश्यकता थियो
त्यसमा त तपाईँहरू चुक्नु भयो नि त।
र त्यसको निम्ति मलाई लाग्छ कि यो संसद सञ्चालन गर्ने, दैनिक सञ्चालन गर्नका निम्ति एउटा कार्यव्यवस्था समिति हुन्छ, त्यहाँ संवैधानिक रूपले नै त्यसको व्यवस्था हुन्छ र त्यो भित्र नै छलफल हुने गर्दछ।
के कसका मागका कारण अथवा कसका दबावका कारण, सोझो भनिदिनु न त, कसका मागका कारण कसको दबावका कारण चाहिँ संसद स्थगित भयो?
त्यसो कारणले म अहिले त्यता जान चाहन्न। मैले यति मात्रै भन्छु कि कसको कारण या कसको चाहिँ विकारणले यो भयो भन्ने भन्दा पनि कि पार्लियामेन्टभित्र यो प्रस्ताव कसले लाने, प्रतिनिधि सभामा यो प्रस्ताव कसले लिएर जाने भन्ने, यसलाई जुङ्गाको लडाइँ भन्नुहोस् या चाहिँ मैले भन्दा के भन्छु भन्दाखेरि कि अब स्वयं सत्तारूढ दलको हाम्रो यत्रो मेजोरिटी छ भन्ने मेजोरिटीको दम्ब पनि हुनसक्छ, यत्रो मेजोरिटीको दल छ यसलाई हामीले देखाइदिने भनेर प्रतिपक्षको एउटा के अरे भनौँ त्यो चाहना पनि हुनसक्छ।
तपाईँहरूको जुगाको लडाइँ भयो त्यसो भए, इगोले काम गर्यो यसमा।
त्यसै मैले के देख्छु भने यो बिल्कुल एउटा सिस्टमबाट, एउटा आदर्शबाट, एउटा विधिबाट हामी निर्देशित हुनुपर्थ्यो। किनभने संसद चलाउने जिम्मा भनेको फगत
त मान्यज्यूलाई म एउटा सोधौँ, यो सन्दर्भमा संसद गैर जिम्मेवार भयो भनेर मैले सोध्न मिल्छ कि मिल्दैन यति बेला?
म गैर जिम्मेवार भयो भन्दैन, तर अब हाम्रा चाहिँ के अरे भूमिकाहरू, हाम्रा भूमिकाहरूमा चाहिँ के अरे प्रश्न उठ्यो। एज ए पार्लियामेन्ट मेम्बरको हिसाबमा चाहे त्यो सत्तारूढ होस् या चाहिँ के अरे विपक्षी होस्, यसले के अरे प्रश्न उठायो। यो संसदलाई संसदको रूपमा चाहिँ के अरे भनौँ अगाडि बढाउनका निम्ति संसदको जसले चेयर गरेको हो,
उहाँको पनि कमजोरी रह्यो।
उहाँको पनि यसमा चाहिँ के अरे भनौँ ओपिनियन के हो उहाँले आफैले भन्नु होला, स्टेटमेन्ट मार्फत मैले के अरे सुने। तर म के भन्छु भन्दाखेरि यस्ता म त पार्टीमा जान चाहन्न अहिले।
तपाईँकै पार्टीबाट निर्वाचित हो नि त उहाँ त।
म खालि के छ भने उसको व्यक्तिको उसको भूमिका यो संसदप्रतिको राज्यले
भनेपछि राजेन्द्र गौतमजीलाई म सोधौँ, तपाईँ सभामुखको भूमिकाबाट तपाईँ पनि सन्तुष्ट हुनुहुन्न,
सन्तुष्ट छैन भन्ने कुरो मेरो अभिव्यक्तिले देखियो नि। किनभने यो पार्लियामेन्ट चाहिँ स्थगन गर्नुपर्ने कुनै एजेन्डा हो,
किन उहाँहरूलाई पदमा राखिरहनु भएको छ तपाईँहरूले?
यो एजेन्डा होइन। त्यसो भएको हुनाले म के भन्छु भने म त्यहाँ जान चाहन्न, त्यो मेरो विषय होइन।
उहाँलाई पदबाट फिर्ता पनि त बोलाउन सक्नुहुन्छ।
के अरे कसलाई पदमा फिर्ता, मैले खालि के भन्छु भने जनताको तर्फबाट निर्वाचित भएका व्यक्तिहरू र राज्यको अमुक अमुक जिम्मेवारीमा बसेका व्यक्तिहरूले तदनुरूपको आचरण, तदनुरूपको योग्यता, तदनुरूपको भूमिका दिन सके कि सकेनन् भन्ने कुरा मैले मात्रै मूल्याङ्कन गर्ने होइन, आम नेपाली जनताको के अरे कसीमा उभिनुपर्ने छ र कसले के भूमिका निर्वाह गर्यो भन्ने विषय अहिले छलफलको विषय छ।
भनेपछि अहिलेका सभामुख कृष्णबहादुर महराज्यू असफल सभामुख हुनुहुन्छ।
म के अरे भन्छु, म सभामुख मात्रै जान्न, सभामुख मात्रै जान्न, प्रतिपक्षीको कुरा पनि सत्तारूढ दलको पुछा। आखिर कार्यव्यवस्था समितिभित्र बसेर हामीले छलफल गर्दाखेरि जस्तो मानौँ न देशमा एउटा सङ्कट आयो, सङ्कटको बारेमा पहिले जानकारी कसले दिने? सरकारले दिने हो कि औपचारिक रूपमा? मैले हेर्दा के देख्छु भन्दाखेरि औपचारिक रूपमा त्यो पार्लियामेन्टमा यो देशको, यो नेपाल सरकारको गृहमन्त्रीले गएर देशमा यस्तो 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 किसिमको क्षति भयो भनेर उसले सूचना दिनुपर्ने होला अभ्यासको हिसाबले, मलाई त्यस्तो लाग्छ। त्यो अभ्यासको हिसाबले त्यो अभ्यास किन अगाडि बढेन, नम्बर एउटा प्रश्न यो छ। दोस्रो चाहिँ यस्तो एउटा संवेदनशील प्रश्न जनताको जीवनसँग, देशको चाहिँ के अरे भनौँ यो धनजनको जो खालको जस्ता मुद्दाहरूमा यस्तो प्राकृतिक एउटा प्रकोप जस्तो आएको बेलामा के सत्तारूढ के चाहिँ के अरे विपक्षी दुइटैले मिलेर दुइटै दलका प्रमुख सचेतकहरूले एउटा जोइन्ट प्रस्ताव हामीले किन लिएर आउन सकेनौँ? यसमा चाहिँ के अरे भनौँ यो दलले पक्षले विपक्षलाई आक्षेप गर्ने पक्षमा म छैन। हामीले कस्तो खालको कल्चर, कस्तो खालको मूल्य र मान्यता, कस्तो खालको एउटा विश्वास र अविश्वासको वातावरण हामीले तयार गर्दैछौँ, यो चाहिँ गम्भीर विषय छ, छलफलको विषय छ भन्ने कुरा म राख्छु।
भनेपछि अहिले भनौँ, अहिले संसदमा तपाईँ सत्ता पक्षको सांसद र प्रतिपक्षबीच पानी बाराबारको अवस्था छ,
एकदमै राम्रो हार्दिकता छ।
त्यो त घटनाक्रममा देखाएन।
हामी के अरे भनौँ छलफल गरिरहेको छौँ। कुनै पनि इस्युहरूमा कसले अगाडि चाहिँ के अरे भनौँ प्रेजेन्टेसन गर्ने या को अगाडि पर्ने, कसको हात माथि पार्ने भन्ने विषयमा बहस हुन सक्दछन्।
तर अर्को एउटा म यहाँ सन्दर्भमा मान्यज्यूलाई म जोड्न चाहन्छु। संसद बैठक स्थगित छ, समितिका बैठकहरू चाहिँ धमाधम गरेर क्यान्टिनबाट चाहिँ मान्यहरू मस्त खाजा भात पानी खाइरहनु भएको छ भन्ने खालको गुनासो समाचारहरू आइरहेछन्, त्यसप्रति के छ तपाईँको दृष्टिकोण?
होइन, संसदको बैठक र समितिको बैठक चाहिँ संसदको बैठक हुँदा समितिको हुने, समितिको हुँदा संसदको हुने भन्ने त्यस्तो चाहिँ हाम्रो व्यवस्था छैन। अब संसदको
संसद बैठक चाहिँ यता छलफल नगर्ने, समितिका बैठकहरू चाहिँ बसेर चाहिँ भत्ता सत्ता बुझ्ने आदि इत्यादि सम्पूर्ण चाहिँ आफ्ना इच्छाका कामहरू चाहिँ गर्ने भन्ने गुनासोहरू आइरहेछन्।
होइन, समितिको बैठक त जारी हुन्छ नि आफ्नो एजेन्डाको बारे होइन। तपाईँले यस्तो होइन, त्यसलाई होइन, म इच्छाको काम भन्ने विषय नै हुँदैन त्यहाँ।
मैले यहाँ यसो चाहिँ उठाउन चाहेँ।
तपाईँले के भने एजेन्डाहरू हुन्छन्, त्यसमा एजेन्डा बाँकी रह्यो भने समितिले आफ्नो एजेन्डामा छलफल गर्छ। कतिपय विधेयकहरू अनगोइङ प्रोसेसमा होलान्, त्यसमा के अरे छलफल हुन सक्ने भयो। त्यसो हुनाले
भनेपछि यसरी बुझ्यौँ त्यहाँ पनि कामै भइरहेछ।
काम भइरहेछ। अब खाजा कहाँ ल्याएर खान्छन् त उनीहरूको विषय हो, घरबाट बोकेर ल्याएर खान्छन् कि क्यान्टिनबाट किनेर खान्छन् कि, त्यो विषयमा मेरो टिप्पणी छ।
ल ओके, मान्यज्यूसँग हामी यस्तो मुलुक विपत्तिको अवस्थामा छ, तपाईँ कहाँ प्रतिपक्षले पनि त रचनात्मक सहयोगको भूमिका त खेल्न सकेको देखिएन,
एकदम ठिक कुरा गर्नुभयो। म माननीय राजेन्द्र गौतमजीको भनाइसँग सहमत हुँदै धेरै कुरा पक्ष विपक्ष अहिले बन्ने बेला होइन, अहिले सरकार र प्रतिपक्ष भनेर छुट्याउने बेला पनि होइन। विपत्तिले प्रतिपक्षको घर पनि बगाएको छ, सत्ता पक्षको पनि बगाएको छ।
तर व्यवहार त त्यस्तो देखिएन मान्यज्यू।
सुन्नु न, होइन, व्यवहारको कुरामा आउँदैछु। तपाईँले देख्ने या नदेख्ने भन्दा नि वास्तविक के हो भन्ने कुरा। त्यस पछाडि जनताले बाढी पहिरो डुबानबाट सङ्कटग्रस्त अवस्था भइसकेपछि जनताका प्रतिनिधिहरूले आफ्नो पक्षका आफ्ना जनता, पक्ष भनेको पार्टीगत पक्ष होइन, आफ्ना जनताको, आफूलाई मतदान गर्ने जनताको प्रतिनिधि पात्रको रूपमा तिनीहरूका समस्यालाई संसदमा मुखरित गर्ने हो, उजागर गर्ने हो, राख्ने हो, छलफल गर्ने हो, निष्कर्ष निकाल्ने हो।
गर्ने हो।
तर संसदको कसरी सञ्चालन गर्ने भन्ने कुरामा त टाढा जानु परेन, हामीले छिमेकी मुलुक वा अरू देशको सिक्नु परेन। हाम्रै राष्ट्रिय सभाको हेरे पनि त हुन्छ नि। राष्ट्रिय सभामा त राम्ररी सञ्चालन भइराखेको छ। राष्ट्रिय सभामा त अरू मुद्दाहरूलाई चाहिँ स्थगन गरेर विपत्तिका बारेमा बहस छलफल भइराखेकै छ। तर प्रतिनिधि सभा चाहिँ आकस्मिक रूपले किन स्थगन गर्नु पर्यो अथवा बन्द गर्नु पर्यो त भन्दा त्योभन्दा अगाडि प्रतिनिधि सभा अवरुद्ध थियो। प्रमुख प्रतिपक्षकै कारणले र अन्य प्रतिपक्षका कारणले प्रतिनिधि सभा अवरुद्ध थियो।
तपाईँहरू त्यहाँबाट एक स्टेप ब्याक पनि त हुन सक्नुहुन्छ नि।
सुन्नु न, म भन्दैछु, भ्याएकै भएको हो त हामी त।
त्यो अब हामीलाई कस्तो आयो भने राष्ट्रिय विपत्तिका बेलामा संसद अवरुद्ध गर्नु हुँदैन, संसद सुचारू रूपले सञ्चालन गर्नुपर्छ र जनताका समस्याहरूका बारेमा मिहिन ढङ्गबाट पक्ष प्रतिपक्ष नछुट्टिकन सरसल्लाह र छलफल गरेर एउटा निष्कर्षमा पुगेर उनीहरूलाई तत्काल उद्धार, राहत र पुनर्वासको व्यवस्था गर्न पुग्ने निष्कर्ष निकालेर सायद हुनसक्छ सरकारको बजेट माग गर्नुपर्ने, सरकारले बजेट स्वीकृत गराउनु पर्ने आदि इत्यादि हुनसक्छ। सो यही विषयलाई लिएर हामीले के भन्यौँ, आकस्मिक रूपले हामीले स्थगन प्रस्ताव राख्यौँ। किन स्थगन प्रस्ताव राखेको भन्दा यदि नियमित प्रक्रियाबाट नै संसद विगतकै विधेयकहरूमा, विधेयककै सरकारी एजेन्डाहरूमा र विधेयककै कार्यसूची अगाडि विगतको कार्यसूची अगाडि बढ्यो भने प्रतिपक्षले पनि आफ्नो अडान लिनुपर्ने, संसद फेरि अवरोध गर्नुपर्ने हुन्छ। यस्तो बेलामा कुनै पनि कारणले संसद अवरोध हुनु जायज हुँदैन भन्ने दृष्टिकोण राखेर प्रमुख प्रतिपक्षले सुन होइन गलत, अब तपाईँको बुझाइ चाहिँ गलत।
भनेपछि अवरोध नहुनुभन्दा स्थगित हुनु राम्रो भन्ने काङ्ग्रेसको कुरा हो।
संसद स्थगित गरौँ भनेको होइन, हामी स्थगन प्रस्ताव बुझ्नु होला है भाषा, स्थगन प्रस्ताव भनेको नियमित कार्यसूची स्थगन गरौँ र बाढी पहिरो र डुबानको विपत्तिबाट उत्पीडनमा पीडामा परेका जनताको पीडाका बारेमा संसदमा छलफल गरौँ भनेर स्थगन प्रस्ताव लिएको।
स्थगन र स्थगित
आज संयोग भन्छु, हामी हस्ताक्षर गर्दै गर्दा मान्यजीले मलाई सोध्नु भएको थियो आज संसद चल्छ कि चल्दैन के छ भनेर। मैले भने हामी चलाउन तयार भएर आएका छौँ, अब सभामुखको जिम्मेवारीमा छ भनेर।
भनेपछि यो त काले काले मिलेर खाउँ भाले जस्तो भनेर तपाईँ सत्तापक्ष र प्रतिपक्ष मिल्नु भएको थियो, सभामुखले चाहिँ अचानक स्थगित गरिदिनु भयो।
यहाँ सुनौ, फेरि होइन अझ होइन फेरि पनि होइन, हाम्रो आशयभन्दा अत्यन्तै फरक टिप्पणी गरिरहनु भएको छ तपाईँले नै। हामी के भने मिलेकै छैन त्यहाँ त। म भन्दैछु स्थगन प्रस्ताव भनेको संसद बन्द गरौँ भनेको होइन कि तपाईँले स्थगन प्रस्ताव र संसद स्थगित भन्ने भाषा बुझ्नु भएन हो।
मैले बुझेँ।
यसो त्यसकारण संसद स्थगित गरौँ भनेको होइन, संसद बैठक स्थगित गरौँ भनेको होइन। नियमित कार्यसूचीमा विगतदेखि छलफल हुँदै आएको कार्यसूचीलाई अहिले थन्क्याउँ, थाती राखौँ र अहिलेको विपत्तिका बारेमा छलफल गरौँ र त्यो छलफल गर्नका लागि कसै न कसैले स्थगन प्रस्ताव ल्याउनुपर्छ। त्यो सत्तापक्षले ल्याएको भए पनि हुन्थ्यो, प्रतिपक्षले ल्याएको भए पनि हुन्थ्यो, सबै मिलेर ल्याएको भए पनि हुन्थ्यो। तर प्रमुख प्रतिपक्ष र प्रतिपक्षले स्थगन प्रस्ताव संसद सचिवालयमा 2 दिन अगाडि दर्ता गराउनु भयो। त्यो स्थगन प्रस्ताव आइसकेपछि कार्य व्यवस्था परामर्श समितिको बैठक बस्यो। कार्यव्यवस्था सुन्नु म भन्दैछु अलिक एकैछिन प्राविधिक होइन, म भन्दैछु प्राविधिक होइन, मूल कुरा तपाईँ मूल एकैछिन इन्जिन अहिले किन यो वातावरण भइरहेछ भन्ने कुराको इन्जिन नै त्यही हो कि मूल विषय नै त्यही हो।
होइन, यो मान्यज्यू प्राविधिक विषय भए, तर जनताले बुझ्ने कुरा के हो भने
कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्यो। कार्यव्यवस्था परामर्श समितिको बैठकमा गृहमन्त्री उहाँले भन्नुभएको जस्तो जवाफ दिन आउन पनि तयार हुनुभयो। गृहमन्त्रीले वक्तव्य दिने भन्ने कुरा पनि भयो। त्यसो भए के गर्ने त भनेपछि स्थगन प्रस्तावमाथि छलफल गर्ने र त्यसमा पहिलो वक्ता गृहमन्त्रीले बोल्ने र अगाडि बढाउने भनेर एक खालको सहमति भइसकेपछि सभामुखले म केही साथीहरूसँग सल्लाह गरेर निर्णय लिन्छु भन्नुभयो। प्रायः त संसदमा उहाँ के गर्नुहुन्छ, सभामुखको आसनबाट प्रत्यक्ष अहिलेसम्म निर्णय गर्नुभएको छैन। मान्य सदस्य मेरो ध्यानाकर्षण भयो, म विचार गर्छु, सरसल्लाह, एकछिन मेरो कुरा सुनिदिनु होला, सरसल्लाह गर्छु भन्दा भन्दै उहाँले चाहिँ अनिर्णय गर्ने र केही समयपछि गलत निर्णय गर्ने गर्नुभएको छ सभामुखले। त्यसो भएको हुनाले त्यो दिन पनि के गरिदिनु भयो त भन्दा हामी हाम्रो प्रमुख प्रतिपक्षका प्रमुख सचेतक पनि जानुभएको थियो, सचेतक जानुभएको थियो, अन्य त्यो प्रस्ताव दर्ता गर्ने मान्य पनि जानुभएको थियो। त उहाँले सरसल्लाह ल ठिकै छ, कुरा ठिक छ, म एकछिनमा निर्णय लिन्छु भन्नुभयो। एकछिनमा त उहाँले के गर्नुभयो, सभामुखको स्वविवेकीय अधिकार प्रयोग गरेर सूचना टाँस गरी संसद 8 दिनलाई स्थगित गरिदिनु भयो। भनेको के भयो भने त्यो सभामुखको भूमिका मुलुकप्रति जिम्मेवार भएन।
तपाईँहरूले चाहिँ नाराबाजी गर्छौँ हामी, हाम्रो चाहिँ पुरानै कुरा चाहिँ ल्याउनुपर्छ।
ओहो, अत्यन्तै अत्यन्तै होइन होइन होइन, यदि सुन्न,
अहिले बाहिर आएको कुरा के छ भने काङ्ग्रेसले चाहिँ हाम्रो पुराना मुद्दामा सम्बोधन नहुने भने पहिला त्यसमा एड्रेस गरौँ अनि मात्रै यो स्थगनतिर जाउँ,
अत्यन्तै अत्यन्तै गलत कुरा गर्नुभयो।
आइरहेछ बाहिर।
सुन्नु न, बाहिर आउनु त तपाईँको टिप्पणीबाटै मैले शङ्का गरिरहेको छु। किनभने नि तपाईँ आफै त्यो अत्यन्तै आलङ्कारिक हुँदै नभएको कुरा यहाँ छँदै छैन, उहाँले नि भन्नुभएको छैन, हामीले पनि भनेको छैन।
तर दुईवटा कुरा मान्यज्यू, तपाईँहरूले जति पानीमाथि उभार्नु भयो भने तपाईँको संसद अहिले अवरुद्ध छ, स्थगित छ।
सुन्नु, म भन्दैछु, ए बाबा तपाईँ,
यस्तो बेलामा तपाईँहरूलाई कसरी चाहिँ जिम्मेवार मान्ने भनेर चाहिँ जनताले तपाईँलाई सम्बोधन गर्न मिल्छ?
ए दिपकजी दिपकजी दिपकजी, ए दिपकजी, ए दिपकजी दिपकजी दिपकजी, तपाईँसँग सिधा ठुलो छ्याङ छ्याङ्ग देखिने ऐना छ भने पानीको कथा सुनाइरहनुपर्छ?
ल भन्नुहोस् त। पर्दैन।
जबकि स्थगन प्रस्ताव प्रमुख प्रतिपक्षले लगो भनेको चाहिँ हामीलाई पुरानै ल्याऊ, पुरानै कार्यसूची ल्याऊ, अनि छलफल गरौँ, अनि हामी अवरोध गर्छौँ भन्ने कहीँ देखिन्छ?
तर तपाईँहरूले त्यो गरेको कुरा चाहिँ आएन नि, आधिकारिकता आएको छैन नि।
होइन, कस्तो आएन, म बार बार भन्दैछु।
तपाईँले कोठामा के के गर्नुभयो भन्ने कुरा, यो त तपाईँले कोठामा गरेका कुराले त आधिकारिकता त पाउँदैन।
ए दिपकजी, विषयवस्तुको एकछिन विषय, दिपकजी
आधिकारिकता के हो भने सभामुखले संसद 8 दिनलाई स्थगित गर्नुभयो, विषय त यो हो नि,
जुन विषय एकछिन, जुन विषयमा छलफल गर्ने हो त्यो विषयको तपाईँले पनि अलिकति चाहिँ अध्ययन गरिदिनुपर्छ, अनि सजिलो, अनि छलफल सजिलो हुन्छ।
होइन? अध्ययन गरेरै भनिरहेको छु म मान्यज्यू, होइन?
ए बाबा, म तुम्हालाई भन्दैछु होइन,
तपाईँहरूले काङ्ग्रेसको म भन्दैछु, तपाईँहरूले प्रधानमन्त्री स्वयंलाई पनि बोल्न दिनु भएन।
तपाईँको एकैछिन सुन्नु न, त्यो अगाडि कुरा जान्नुहोस् न, अगाडि एकछिन होइन, घटनाक्रम त त्यो 5 वर्ष 10 वर्ष 20 वर्षदेखि ल्याइने हुन्छ।
योभन्दा अगाडिको घटना त्यतातिर जाने हो भने होइन, घटनाक्रम त आउँछ नि मान्यज्यू, किनभने घटनाक्रम त आउँछ नि।
तपाईँ
तपाईँहरूले सभामुखलाई दोष दिएर उम्किन खोज्दै हुनुहुन्छ, तर स्वयं काङ्ग्रेस चाहिँ रचनात्मक भूमिका तपाईँले खेल्न सकेको मानौँ त मैले?
होइन होइन तपाईँले के गर्ने, हामीले अर्को सभा बोलाउने, अर्को बैठक बोलाउने, प्रमुख प्रतिपक्षले होइन, प्रमुख प्रतिपक्ष सुन्नु एकछिन,
त्यो तपाईँले त्यस दिन नारा जुलुस गर्न सक्नुहुन्थ्यो नि, सभामुखज्यू संसद स्थगित गर्न पाउनुहुन्न भनेर,
ल हेर कहाँ गएर गर्ने? संसदको बैठकभित्र सभामुख नभएका बेला नारा जुलुस गर्न कहीँ लेखाएको छ नियमावलीमा?
अथवा बाहिर पनि तपाईँहरूले चाहिँ वक्तव्य जारी गर्न सक्नुहुन्थ्यो।
तपाईँलाई मेरो आग्रह, अनि बाहिर आउनु नारा जुलुस गर्नु, हामी ए बाबा, ए किन गरेको छैन?
तपाईँहरूले वक्तव्य पनि जारी गर्नु भएको छैन। संसद किन स्थगित भयो भनेर तपाईँहरूको आधिकारिक डकुमेन्ट छ
प्रमुख सचेतकको प्रेस विज्ञप्ति हेर्नु भएन? त्यही भएर म भन्दैछु तपाईँलाई, तपाईँ दिपकजी होइन न,
होइन? तपाईँले दुईवटा कुरा भन्छु, सुन्नु न। त्यो तपाईँहरूको पानीमाथि हो भन्नु छ, मैले हेरेको छु, तपाईँसँग मेरो यहाँ डायरीमा
मैले त्यसलाई अलिकति
यस्तो
पनि छ।
प्रश्न गरिदिउँ है।
यस्तो सुन्नु न, यस्तो अनभिज्ञ सुन्नु, तपाईँको यो अनभिज्ञतामा यो
ए दिपकजी, मैले प्रश्न गरिदिउँ अलिकति प्रश्न,
तपाईँ अनभिज्ञता भन्दिनँ म, तपाईँलाई दुईवटा कुरा भन्छु।
विषय प्रवेशै हुन सक्दैन।
तपाईँले रचनात्मक प्रतिपक्ष भूमिका त निर्वाह गर्न सकेको त देखिएन नि त। मैले तपाईँलाई यति क्वेसन गरौँ न, प्राविधिक कुरा तपाईँहरू दिएर सभामुखले यो गर्नुभयो यो गर्नुभयो, मेरो अहिले तपाईँहरूलाई जिज्ञासा के हो भने अहिले संसद स्थगित छ हो मान्नुहुन्छ?
के गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो हामीले? एकछिन त ल, सभामुखले बैठक स्थगित,
तपाईँहरू समितिको बैठक चाहिँ बस्ने, भत्ता सत्ता चाहिँ बुझ्ने, अनि तपाईँहरू अहिले जनताको यत्रो समितिमा छलफलको बेला तपाईँहरू छलफल नगर्ने भन्न पाइन्छ?
अनि त्यो ए तेरि दिपकजी एक सुन्नु न, यही खालको गाली नै गर्ने भए बन्द गरेर बाहिर गाली गरौँ, होइन भने विषयवस्तुमा प्रवेश गरौँ न भनेको।
पाइन्छ? होइन होइन, त्यो कुरा होइन।
मैले अलिक क्लियर गरिदिउँ
विषय उहाँलाई बोल्नु विषय
ल तपाईँलाई मैले फेरि दिएँ, ल भन्नुहोस्, ल
ल ल मलाई एकछिन ल।
सुन्नु न, तपाईँ त मानव व्यक्तिगत गाली गर्नलाई बोलाएको हो भने बाहिर गरौँ, होइन भने सिलसिलेवार आउनु न एकछिन।
तपाईँ भन्नुहोस्। होइन, त्यस्तो कुरा गरिरहेको छु मैले।
सभामुखले बैठक बोलाउने हो, सभामुखले ढिलो बोलाउनु भयो भनेर मान्य राजेन्द्र गौतमले या मैले वा मेरो नेताले बोलाउनु मिल्दैन। सभामुखले बैठक स्थगित गरिसकेपछि हामीले गएर घाँटीमा समातेर किन बन्द गरे भन्न मिल्दैन, बाहिर आएर नारा जुलुस गर्न पनि मिल्दैन।
त्यसो भए तपाईँ मलाई एउटा जवाफ दिनुहोस्, मेरो जिज्ञासा शान्त पार्न।
त्यो आचार समिति सुन्नु एकछिन, एकैछिन सुन्नु न, सांसदहरूको पनि प्रतिनिधि सभाका सदस्यको, राष्ट्रिय सभाका सदस्यहरूको आचार संहिता हुन्छ होइन? त्यो आचार संहिताभित्र सूचना टाँस गरे त 275 घर हिँड्नु पऱ्यो नि, केही काम हुनेले त्यहाँ एकछिन बस्नु पऱ्यो, एकछिन न त हो।
बाँधिनु भएको हुन्छ तपाईँहरू पनि। सभामुखको बोली अन्तिम हुन्छ संसदमा, त्यो कुरो मैले माने।
त्यसो भइसकेपछि हामीले गर्ने सुन्नु न दिपकजी ध्यानपूर्वक सुन्नु न, केही कुरा तपाईँलाई पनि जानकारी हुन्छ।
उहाँले भनेकै कुरा कानुन हो।
मूल कुरा के भने हामीले रचनात्मक सहयोग गर्नका लागि र यो विपत्तिमा जनताका बीचमा राष्ट्रिय सहमतिका साथ संसद सञ्चालन गरौँ भन्नकै लागि नियमित विगतदेखिको छलफललाई स्थगन गरेर विपत्तिका विषयमा छलफल गरौँ भनेरै स्थगन प्रस्ताव अगाडि ल्याएको हो। मात्रै कानेरी सुन एकैछिन, मात्रै कानेरी प्रश्न उठ्यो भने अघि राजेन्द्र गौतम मान्यजीले भन्नुभयो नि त, यो सत्ता पक्षले ल्याउने कि प्रतिपक्षले ल्याउने कि दुवै मिलेर ल्याउने कि वा जसले लिए पनि छलफल गर्ने भन्ने विषयमा मात्रै गाँठो पर्या हो, अरू कुरामा यसमा कहीँ विमति पनि छैन, केही पनि छैन।
म मिन विश्वकर्माज्यूलाई एउटा कुरा सोध्छु, तपाईँ सुन्नु न मान्यजी, माने गाँठो पारेर जनताको भावनामाथि खेलवाड गर्न पाइन्छ, तपाईँहरूलाई त्यो अधिकार छ भनेपछि अब यसो भनिदिनुहोस्, सभामुख जो कृष्णबहादुर महरा हुनुहुन्छ उहाँ संसद सभामुख हुनलाई अब योग्य रहनु भएन, यसरी बुझौँ?
ल भन्नुहोस्, अनि कसले गाँठो पार त? गाँठो कसले पार त? यो विषयमा पनि यति तल पनि नझरौँ होइन। मेरो आग्रह चाहिँ के भने अलिकति सुन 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 होइन न, त्यो त मैले उहाँ सभामुख बनेर सभा सञ्चालन गर्दाको आजका मितिसम्म उहाँले जुन सभा, मैले अघि पनि भने, सभा सञ्चालन गर्दै जाँदा उहाँले सभामुखको गरिमा, सभामुखको महत्त्व, सभामुखको भूमिका, सभामुखको क्षमता, सभामुखको शैलीमा कतै पनि नम्बर दिने हो भने उहाँको पास मार्क आइरहेको छैन
तपाईँलाई मनमा चाहिँ मैले भनेको कुरा ठिक ठिकै लागेको छ भनेपछि संसद भनेको प्रतिपक्षको मानिन्छ अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्ने हो भने, होइन?
प्रायःजसो। हजुर
भनेपछि त्यो भूमिका पनि तपाईँलाई निर्वाह गर्न उहाँले दिनुभएको छैन।
होइन, दिनु भएको छैन पनि नभनौँ, तर सन्तोषजनक ढङ्गबाट सभा सञ्चालन भइरहेको छैन।
तपाईँ गाँठो फुकाउने भन्ने हुनुहुन्थ्यो, यसको गाँठो चाहिँ केमा अड्केको माने चाहिँ तपाईँहरूले अलिक नचपाइकन भनिदिनु न।
होइन, चपाउनु पर्ने कुनै कारण नै छैन। अब उहाँले मान्यजीले ठिकै कुरा के गर्नुभयो भन्दा देश एउटा ठुलो विपत्तिमा थियो, भीषण वर्षा, बाढी, पहिरो, जटिलता, मान्छेहरूको जनधनको ठुलो क्षति भइरहेको छ।
करोडौँको क्षति,
त्यसको सन्दर्भमा अब हामी कसरी स्टेप लिने भन्ने सन्दर्भका नै त्यसमा नै मतभिन्नता भयो। उहाँले राखेकै कुराबाट पनि मैले उहाँलाई नै राख्नुहोस् भनेर मैले अगाडि कुरा नगरेको हो कि नियमित अनगोइङ प्रोसेसमा चाहिँ एजेन्डाहरू पार्लियामेन्टमा अनगोइङ प्रोसेसमा हुन्छन्, एजेन्डाहरू त्यो दिन पनि थिए। र प्रमुख प्रतिपक्षले के गर्यो भने स्थगन प्रस्ताव भन्छ, त्यो दिनका एजेन्डा स्थगन गरेर उसले एउटा चाहिँ दलको एउटा नयाँ दलको तर्फबाट, सुन्नुहोस् न, मैले भने, मैले अघि नै भनिसकेँ नि, दलको तर्फबाट नै उहाँहरूले यो विषयमा विपत्तिको बारेमा छलफल गर्नुपर्छ भन्ने जो प्रस्ताव लिएर आउनुभयो, प्रस्ताव अगाडि बढाउन खोज्नुभयो।
नयाँ विषय प्रवेश, जनताले अझ बुझ्ने भाषामा भन्दा
हाम्रो भनाइ के हो भन्दाखेरि कि त्यति बेला एजे त्यसको चेयरको हिसाबले सम्माननीय सभामुखले कार्यव्यवस्था समितिभित्र नै बसेर छलफल गरेर एउटा चाहिँ ठोस निकास दिनु पर्थ्यो, त्यहीँबाट निकाल्नु पर्थ्यो, किनभने हाम्रो त आधिकारिक ठाउँ नै त्यही हो। र हामीले के भन्यौँ सत्तारूढ दलको तर्फबाट भन्दाखेरि कि यो पार्लियामेन्टमा यो सम्पूर्ण जुन खालको आज देशमा अविरल वर्षाका कारण भएको जो क्षति छ त्यसको बारेमा कहाँ कति क्षति भयो भने नेपाल सरकारको तर्फबाट मान्य गृहमन्त्रीले त्यसको चाहिँ संसदलाई जानकारी गराउने हाम्रो प्रस्ताव त्यही नै हो पहिले।
तर मान्यज्यू,
दोस्रो सुन्नु न, म आउँदैछु। दोस्रो चाहिँ के हो भन्दाखेरि त्यसपछि विपत्तिका सन्दर्भमा भनेको सिङ्गो हाउस एकमत भएर, मैले अघि पनि दोहोऱ्याएँ नि त, एटलिस्ट पनि सत्तापक्ष विपक्षका प्रमुख सचेतकहरूबाट जोइन्टली एउटा के अरे प्रस्ताव अगाडि जान सकेर त्यो विषयमा छलफल गर्नु पर्थ्यो। त्यसमा अलिकति तपाईँले इगो टकराव जे भन्नुहोस्, मतभिन्नता जे भन्नुहोस्, यो गइरहेको अनगोइङ प्रोसेसमा अब कसको माथि हात पार्ने भन्ने हिसाबले त्यसमा केही मैले त भन्छु के भने कमी कमजोरी नै रह्यो भन्छु म।
यति स्वीकार्नुहुन्छ तपाईँहरू यो विषयमा चाहिँ चुक्नु चाहिँ भयो अथवा संसद चुक्यो भनौँ न, तपाईँहरू दुईटालाई मात्रै किन?
नचुकेको होइन, संसद चुक्यो भने यसको लिडरसिपले म्यानेज गर्नु पर्थ्यो। म फेरि त्यतैतिर फर्किन्छु। हेर्नुहोस्, लिडरसिप भनेको के हो?
तर म एउटा यहाँ फेरि तपाईँहरूले फेरि तपाईँहरू दुई तिहाई बहुमत छ तपाईँहरू सत्ता पक्षसँग, सभामुखलाई दायाँ बायाँ गर्लास्, काङ्ग्रेसको कुरा सुन्नास् भनेर चेप्नु पनि हुन्छ भन्ने कुरा पनि आएको छ नि त।
कतिपय इस्युहरू यस्तो हुन्छन् कि तपाईँले सभामुखका आफ्ना भूमिका छ।
किनभने तँलाई कुर्सीबाट पनि झारौँला भन्ने सम्मका पनि तपाईँहरूको चाहिँ थ्रेट हुन्छ सभामुखलाई भन्ने कुरा पनि आएको छ।
नो नो, त्यता तपाईँ नजानु, त्यो तपाईँको आशंका हो, त्यो तपाईँको आशंका हो। हाम्रो पार्टीभित्रको सिनियर लिडर भएर नै त्यो सम्माननीय कुर्सीमा उहाँ पुग्नु भएको। त्यसो भएको हुनाले कुर्सीमा पुग्नु एउटा कुरा हो र कुर्सीमा पुगेपछि कुर्सीले माग गरेको नेतृत्व क्षमता र त्यो इस्युहरूलाई सबै पक्षलाई मिलाएर समाधान गरेर पार्लियामेन्टमा लाई चाहिँ के अरे ड्राइभ गर्ने कुरा चाहिँ अर्को कुरा हो।
भनेपछि यसरी बुझौँ,
तपाईँ
सभामुख चाहिँ मा कुर्सीमा पुगेपछि स्वतन्त्र हुनुपर्छ भनिन्छ, तर उहाँले सभामुख चाहिँ हुनुभयो, सदस्यता चाहिँ त्याग्नु भएन, यसरी बुझौँ।
होइन होइन होइन, त्यो तपाईँ त्यता नजानु न। त्यसको सभामुखका आफ्ना रुल एन्ड रेगुलेसनहरू छन्, ऊ स्वतन्त्र हो, दलको चाहिँ कुनै के अरे क्याडर भएर त्यहाँ काम गर्न सक्दैन, उसले के अरे क्याडर भएर काम गर्न सक्दैन। नेताको त कुरै छोडिदिनु तपाईँले, दलका सबै आचार विधि उसलाई लाग्दैन, त्यसको एउटा कोड अफ कन्डक्ट छ, तपाईँ त्यता जानु परेन।
त्यस्तै अघि पनि प्रतिपक्षको मान्यज्यूले भन्नुभयो उहाँलाई 4-5वटा सभामुखको कुर्सीमा बसेर सभा चलाउने मार्क दिँदा, नम्बर दिँदाखेरि चाहिँ कुनै पनि उहाँ चाहिँ पास देखिनु भएन।
त्यसो भएको हुनाले मैले यति मात्रै के भन्छु भने उहाँ म अहिले नम्बर दिने ठाउँमा छैन सभामुखलाई। तपाईँलाई म यति के भन्छु भने सम्माननीय सभामुखसँग पनि पार्लियामेन्टका मेम्बरहरूको अपेक्षा हुन्छ, सिँगै संसदको अपेक्षा हुन्छ।
यसरी
सुन्नु न मेरो कुरा, पार्लियामेन्ट एज ए मेम्बरको पनि अपेक्षा हुन्छ कि मेरो सभामुखले यसलाई यसरी ड्राइभ गरोस्।
भनेपछि यो छलफलले के निस्क्यो भने तपाईँहरू मान्य दुईजना जो हुनुहुन्छ अथवा हाम्रो संसदमा मान्य नै अहिले सभामुखको भोगीबाट पीडित हुनुहुन्छ, यसरी पनि बुझौँ।
यसले पीडित पनि भन्दिनँ म, तर के चाहिँ अपेक्षा हुन्छ। मैले भने नि मेरो शब्दमा राखिदिनु नि तपाईँलाई, अपेक्षा हुन्छ एउटा चाहिँ कुनै कुर्सी, तपाईँले जस्तो प्रधानमन्त्रीसँग एउटा अपेक्षा हुन्छ, मन्त्रीसँग एउटा अपेक्षा हुन्छ, समितिको सभापतिसँग अर्को अपेक्षा हुन्छ, स्वयं हामी मान्यसँग पनि अपेक्षा हुन्छ। त्यसो हुनाले जो त्यसको चाहिँ चिफ छ, सिङ्गो संस्थाको हेड अफ स्टेट यो भनौँ मुख्य मान्छे छ, त्यसको बढ्ता चाहिँ के अरे भनौँ अपेक्षा हुने भए त्यस हिसाबले सभामुखसँग त्यो अपेक्षा हुनु स्वाभाविक हो। अब सभामुखले कसरी अगाडि बढ्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा उहाँको निजी कुरा हो। तर खालि तथ्य चाहिँ कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको तर्फबाट त्यो दिनको एजेन्डाहरू स्थगन गरेर, त्यसलाई स्थगन प्रस्ताव भन्छ, स्थगन गरेर बाढी पीडित सम्बन्धी विशेष प्रस्ताव लिएर आउन उसले खोज्यो। सत्तारूढ दलले चाहिँ के गर्यो भन्दाखेरि मान्य गृहमन्त्रीजीलाई त्यसको अवस्थाको जानकारी गराउने र सबै दलको एउटा के अरे साझा प्रस्ताव बनाएर त्यसलाई सङ्कल्प प्रस्ताव पास गर्ने भन्ने विषयमा दुईटा इस्यु, दुईटा इभेन्ट गयो।
भनेपछि तपाईँहरूको लडाइँ भनेको चाहिँ को पहिलो बोल्ने भन्ने त हो, त्यति चाहिँ होइन।
त्यो यो चाहिँ एक्ज्याक्टली राजनीतिमा त्यो हुन्छ त। तपाईँ कसले एजेन्डा फ्लोर गर्ने, कसको हात माथि पार्ने, कसले दृष्टिकोण दिने, कसले पार्लियामेन्ट लिड गर्ने भन्ने कुरा त त्यो स्वाभाविक हुन्छ नि।
अनि तपाईँहरूको मान्यज्यू म एउटा जोड्छु, तपाईँहरूको त्यो लडाइँले मुलुक त बन्धक भयो नि, संसद त बन्धक भयो नि।
त्यसो भएको हुनाले समस्या त्यहाँनिर आयो। हो, मैले त्यसै भन्दैछु, मुलुक बन्दको कुरा नहुने यतिखेरै आउँछ कि नेतृत्वको भनेको। यस्ता इस्युहरू आयो भने नेपालको विद्यमान व्यवस्था, प्रतिनिधि सभा नियमावली, सञ्चालन नियमावली, त्यसै गरी सभामुखको आफ्नो के अरे विवेक,
तपाईँहरू सत्तामा हुनुहुन्छ, प्रतिपक्षलाई दिएको भए भने हुन्थ्यो नि त।
त मैले अघि भनिसकेँ तपाईँलाई, यसलाई दिएको भए भन्ने कुरासँग त्यसको अर्थ खोज्दैन। त्यसलाई त्यसले कसले लिड गर्ने भन्ने सवालसँग जान्छ। त्यसो हुनाले मैले त के भने उसलाई दिएको मैले गर्छु भनिनँ नि, मैले त दुवै दलका प्रमुख सचेतकहरूले यो इस्युलाई चाहिँ साझा बनाएर लिएर आएको भए त्यो सुनमाथि सुगन्ध हुन्थ्यो।
ओके, म आउँछु। ल मान्यज्यू, अब भन्नुहोस्, गरिदिनु पर्छ सभामुखले के, तपाईँको अपेक्षा के थियो ल भनिदिनुहोस् त।
होइन, सभामुख तटस्थ हुनुपर्छ एक, सभामुख विवेकशील हुनुपर्छ दुई, अघि नम्बरको कुरा आयो, सभामुख तात्कालीन निर्णय दिन सक्ने हुनुपर्छ तीन, सभामुखले संयोजनकारी भूमिका गर्न सक्नुपर्छ चार। यो अघिको कुरा। अस्तिको कुरामा मान्यजीले भने जस्तै गरी केही दिन अगाडि सभामुख आफैले पनि यो विपत्तिमा हामी पर्सि संसद चलाउँदैछौँ, संसद चलाउने जिम्मा त सभामुखको हो नि त, त्यसकारण संसद अवरोधको अवस्थामा छ। ल प्रमुख सचेतक तपाईँहरू दुईजना के भन्नुहुन्छ पर्सिको बैठक त, ल भन्नुहोस्, विषय कार्यसूची के गरौँ न यो विपत्तिका बारेमा के गरौँ भनेको भए सायद उहाँले भन्नुभयो जस्तै गरी प्रस्तावक र समर्थक ती बसेर एउटा साझा सङ्कल्प प्रस्ताव पनि आउँथ्यो होला, होइन? अब सभामुख चाहिँ त्यसमा संवादविहीनको अवस्थामा रहनुभयो वा उहाँको प्रयास असफल भयो हो, त्यो भित्रको कुरा हामीले नदेखेको कुरा, वा के कारणले हो प्रमुख प्रतिपक्षबाट मात्रै र प्रतिपक्ष अर्को प्रतिपक्षको समर्थनमा एउटा चाहिँ स्थगन प्रस्ताव दर्ता भयो। स्थगन प्रस्ताव दर्ता भइसकेपछि त्यसैमा पनि के थियो र त, त्यही प्रस्ताव हुन्थ्यो, त्यो प्रस्ताव दर्ता भइसकेपछि गृहमन्त्री पहिलो वक्ता हुनुहुन्थ्यो, पहिलो वक्ताले उहाँले समर्थन गरेर देशभरिको विवरण दिनुहुन्थ्यो, त्यो विवरणमाथि हामी पनि भाग लिएर छलफल गर्थ्यौँ, त्यसलाई सर्वसम्मतबाट पास हुन्थ्यो। संसदबाट सर्वसम्मत पास हुनु भनेको 2/3 बहुमत भएको सत्तारूढ दलकै दस्तावेजको रूपमा त्यो कायम हुन्थ्यो, होइन?
सङ्कल्प प्रस्ताव गरेपछि त्यो संसदको एउटा सम्पत्ति पनि बन्थ्यो कालान्तरसम्मको लागि।
सम्पत्ति पनि बन्थ्यो। त्यहाँनिर कहाँ रह्यो त त्रुटि, कहाँनिर रह्यो भन्दा सभामुखको अनिर्णयको कारण एक, सभामुखको अलमल दुई, सभामुखले यो गम्भीरतालाई ध्यान दिन नसक्नु भएको तीन। मैले भने त राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षका नेता राधेश्याम अधिकारीले प्रतिपक्षका सांसद राधेश्याम अधिकारीको प्रस्ताव र अरू दुईजना विपक्षीकै समर्थनमा राष्ट्रिय सभामा छलफल चलिराखेकै छ।
छलफल भइरहेछ अहिले पनि, दिनौँ संसद छलफल चलिरहेछ।
त्यहाँ कुनै इगो, सुन्नु, त्यहाँ कुनै इगोको कुरै छैन। त्यहाँ गएर गृहमन्त्री जवाफ दिन हुने अनि प्रतिनिधि सभामा आएर जवाफ दिन नहुने भन्दा सुन्नु, प्रतिनिधि सभाका
भनेपछि यसरी पनि बुझौँ भनेपछि अहिले प्रतिनिधि सभामा चाहिँ सत्ता पक्ष र प्रतिनिधि सभामा जुन खालका गतिविधि पछिल्ला दिनमा भइरहेछन्, प्रधानमन्त्रीले बोल्न नपाउनेदेखि लिएर अथवा प्रमुख प्रतिपक्षको दलले पनि एक मिनट, प्रमुख प्रतिपक्षको दलको नेताले पनि बोल्न नपाउने जुन खालका कुराहरू बाहिर आइरहेछन्, भनेपछि सभामुखको भूमिका पनि तटस्थ नभएरै भएको हो।
यो एकैछिन है, यसलाई पनि म भन्छु, यस्तो यस्तो होइन, सभा मैले पनि तटस्थ पनि भन्दिनँ, तटस्थ त नहुने नै भयो।
यो
उहाँको अलमल जुन छ नि, अलमल, म अस्तिको सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्न नपाउँदाखेरिको सुन्नु सुन्नु, नाराबाजी हुँदाको हल्ला नै भन्छु, सुन्नु सुन्नु
दुईवटा घटना, प्रधानमन्त्रीले पनि बोल्न पाउनु भएन, त्यो पनि दुःखदायी घटना थियो, र प्रमुख प्रतिपक्षको दलले बोल्न पाउनु भएन, त्यो पनि दुःखदायी थियो।
भने त यसो छ, म योभन्दा अगाडिको, अहिले त कार्यव्यवस्थामा छैन, म योभन्दा अगाडिको कार्यव्यवस्था परामर्श समितिमा थिएँ र त्यो बेला अत्यन्तै काबिल भनिएका सभामुख सुभाष चन्द्र नेम्बाङ पनि हुनुहुन्थ्यो र केही समय पछाडि फेरि नयाँ सभामुखको रूपमा ओन्सरी, मान्य ओन्सरी घरती पनि आउनुभयो। सभामुखको आसनबाट 81 ओन्सरी घरतीको पालो आइपुग्दाखेरि धेरै मान्य सदस्यहरूले मात्रै होइन कि देशभरिका राजनीतिक विश्लेषक र विज्ञहरू र संसदीय अभ्यासका ज्ञाताहरूले समेत पनि अब संसद कसरी चल्छ भनेर हेरिराखेका थिए, अत्यन्तै जिज्ञासाका साथ हेरेका थिए। तर सभामुख ओन्सरी घरतीले केही दिन उहाँका भाषाका कारणले सभामा बोल्दाखेरि उच्चारण बिग्रियो होला, तर संसद सुचारू रूपले सञ्चालन गर्ने कुरामा कुनै कमी आएन। कारण के थियो? उहाँ 10 मिनट स्थगन गरिसकेपछि कार्यव्यवस्था परामर्श समितिको बैठक सँगसँगै पछि पछि हामीलाई बोलाउनुहुन्थ्यो, मेसेज आइसक्थ्यो, संसद 10 मिनटलाई स्थगित, 15 मिनट स्थगित भन्दा हामी पछि पछि, सुन्न मलाई सक्नु दिनु होला, एकैछिन मलाई भन्न दिनु होला, अनि हामी पछि पछि ओन्सरी घरतीको पछि पछि दौडिन्थ्यौँ र शङ्कर हलमा गएर तुरन्त बैठक गर्दा उहाँ थर्काउनुहुन्थ्यो हामीलाई, ल भन्नुहोस्।
भनेपछि सभामुख सक्रिय पनि हुनुहुन्न अहिले है।
र बढी जसो स्वाभाविक हिसाबले त्यो बेला हामी सत्तामा थियौँ, हामीलाई उहाँले भन्नुहुन्थ्यो, अघि यहाँले भने जस्तै संसद प्रतिपक्ष, सुन्नु सुन्नु,
यहाँ त दमननाथ ढुङ्गानाले प्रमुख प्रतिपक्षलाई 57 57 दिन।
होइन, त्यो मात्रै पनि गर्नु भएन उहाँले, उहाँको दमननाथको त अर्को क्षमताको कुरा छ। मैले अहिले आएर कुरा गर्दैछु नयाँ सभामुखको, जसको संसदीय अभ्यासै थिएन, उहाँ सभामुखको पनि कुरा गर्दैछु अनुसारीको। तर उहाँले के गर्नुहुन्थ्यो भने त्यो तरिका छलफल हो नि त, संवाद हो नि। जस्तो त्यहाँ आइसकेपछि सभामुखले के गर्नु पर्थ्यो, कार्यव्यवस्था परामर्श समितिमा निर्णय लिनु पर्थ्यो। कार्यव्यवस्था परामर्श समितिको निर्णय नलिने, कार्यव्यवस्था परामर्श समितिमा अनिर्णयको अवस्था छोड्ने, अनि म केही समयपछि विचार गरेर निर्णय गर्छु भन्दाखेरि यस्तो चाहिँ अनपेक्षित निर्णय गर्ने, त्यसकारण उहाँको क्षमतामा प्रश्न उठ्यो।
अब मान्यज्यूलाई म एउटा क्वेसन सोधेँ, 8 गतेबाट संसद जो चल्छ, तपाईँहरू उहाँको नेतृत्व स्वीकार गर्नुहुन्छ? अब
होइन, नेतृत्व अस्वीकार गर्ने भन्ने त प्रश्नै उठेन। उहाँलाई सुन्नु होइन
जब क्वेसन तपाईँले यति उठाउनु भएपछि तपाईँले दिएका 5वटा नम्बरमा म पास हुनु भएको छैन भनेपछि होइन,
होइन यो सुन्नु सुन्नु, मैले भने, मैले यहाँ सुन्नु, मैले नम्बर पनि दिएको त परिणाम त मैले दिने होइन नि त, रिजल्ट मैले दिने होइन, रिजल्ट संसदले दिने हो। त्यस कारण उहाँको भूमि
तर फलाना गुरुले पढाउँदाखेरि राम्रो नपढाएर म फेल भएँ भन्न त पाइन्छ नि त।
होइन, त्यतापट्टि पनि नजाउँ, यो विषय त्यसले जोडिन्छ जस्तो लाग्दैन। तर के हो भने सभामुखकै कारणले प्रधानमन्त्री समस्यामा पर्नुभयो अस्ति। म फेरि पनि भन्दैछु, कारण पनि भनिदिन्छु किन हो भने प्रमुख प्रतिपक्ष दलले के भन्यो त भन्दा प्रधानमन्त्रीले बोल्दै हुनुहुन्छ, प्रधानमन्त्री बोलिसकेपछि प्रधानमन्त्रीको कुरा काट्नलाई चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता बोल्नुभन्दा पहिले प्रमुख प्रतिपक्षी दलको नेताले बोल्ने र प्रधानमन्त्री आखिर काबिल प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जवाफ दिने भन्ने कुरा सहमति भयो कार्यव्यवस्था परामर्श समितिमा। त्यहाँ सट्टै आइसकेपछि आसनबाट उहाँले के गरिदिनु भयो भने अब प्रधानमन्त्रीको नाम बोल्नलाई बोलाउँछु भनेपछि त विपक्षी त ढाँटेको हुने नै भयो, प्रमुख प्रतिपक्षी त आक्रोशित हुने नै भयो नि त। एकछिन अगाडि हामीलाई बोल्न दिने भनिएको छ, अनि आसनमा बसिसकेपछि अर्को निर्णय गरिदिएपछि त आगो भइहाल्ने भयो नि त। त्यसो भएको हुनाले पनि त्यो प्रधानमन्त्रीलाई सुन, प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने काम पनि सभामुखको निर्णयबाट भयो।
तर पनि त्यो तपाईँहरूको आगोलाई होइन जसरी रचनात्मक ढङ्गले संसदमा चाहिँ प्रस्तुत हुनुपर्ने हो त्यो चाहिँ अलिकता संसदले अभ्यासमा विवेक गुमाएको भन्ने बाहिर आइरहेछ। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, हामीलाई चाहिँ के छ भने मैले भनिहालेँ, गत साल त हामीले नीति तथा कार्यक्रममा पनि मौन बसेर स्वीकृति गरिदिएका हौँ, बजेटमा पनि हामीले मौन बसेका हौँ, सुन्नु न, सुन्नु बसेका हौँ।
भनेपछि
के हो भने सरकारलाई निश्चित अवधिसम्म जनताको भनौँ न आदेश प्राप्त सरकार होइन, मतादेश प्राप्त सरकार हो नि त, यो त दुई तिहाई मत प्राप्त गरेको सरकार हो नि त। यो सरकारले सहज ढङ्गले एक आर्थिक वर्ष राम्ररी काम गरोस् भन्ने नै हाम्रो थियो। तर त्यो एक आर्थिक वर्ष, सुन, एक आर्थिक वर्ष काम
तपाईँहरूलाई अहिले संसदमा पेलिएको महसुस भइरहेको हो मान्यज्यू?
पेलिएको त हो नै, किनभने सभामुखले हाम्रो नियमावलीमा के भन्छ भने संसद बैठक सञ्चालन गर्दा कुनै पनि एक सांसद उठेको अवस्थामा बैठक अवरोध भएको मानिनेछ भन्ने लेखिएको छ।
अथवा
तर होइन, सुन, अथवा होइन, बैठक अवरोध भएको मानिनेछ।
म तपाईँलाई भन्दैछु, अथवा नेपाली काङ्ग्रेस लामो समय सत्तामा रह्यो, अहिले प्रतिपक्षमा पुगेका कारण ऊ पनि अलिक बेसी नै आक्रोशित भइरहेछ पनि भनिन्छ।
त्यतापट्टि त्यो सुन्नु न, देखिएको कुरा हुँदाहुँदै नदेखिएकोमा किन छलफल गर्नु हो कि भन्नु न।
त्यतातिर चाहिँ
म यहाँ उभिएको जे देखिएको छ होइन, तपाईँसँग मलाई भोलि देखिएको कुरा सकेर पनि समय बच्यो भने नदेखिएको विषयमा छलफल गरौँ।
आम चासो मैले तपाईँहरूलाई सम्बोधन यहाँको नि
जो देखिएको कुरा म भन्दैछु, हामी नियमावलीको मस्यौदाकारमा म पनि एउटा हो। त्यसमा के भनिएको छ भने संसदमा कुनै संसद सञ्चालन गरेको अवस्थामा कुनै पनि एक सांसद उभियो मात्रै, बोलेन, के पनि बोलेन, उभियो मात्रै भने पनि सभामुखले उसलाई पटक पटक सोध्नुपर्छ, मान्य सदस्य तपाईँ किन उभिनु भएको छ, तपाईँ के बोल्न चाहनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ, केही पनि भनेन भने तपाईँ कुन नियम अन्तर्गत उभिनु भएको छ भनेर सोध्नुपर्छ। त्यो कुरा सुभाष चन्द्र नेमाङको पालामा देखिन्थ्यो, ओन्सरी घरतीको पालामा देखिन्थ्यो। अब अहिले कति सांसद उठेका छन्, कति सांसद कुदेका छन्, कति सांसद बोलेका छन्, मेजर कुन बाटो मन्त्री आएर रोस्टरमा बोलोस् या नबोलोस्, उहाँ बोलाइदिनुहुन्छ, हिँडाइदिनुहुन्छ, चलाइदिनुहुन्छ।
त्यो सभामुखलाई मेसै हुँदैन।
अनि त्यस कारणले यो उहाँको कार्य सञ्चालन गर्ने तरिका
भनेपछि तपाईँहरूले प्रतिपक्षले जुन रचनात्मक भूमिका खेल्नुपर्ने हो त्यो खेल्न पनि सभामुखको भूमिका कारण पाइरहनु भएको छैन।
जस्तो म उहाँ होइन, यसो सभा राम्ररी सञ्चालन भयो भने मात्रै सरकारको बिजनेस भन्छ, सरकारको आफ्नो कार्यसूची पनि सुचारू रूपले अगाडि बढ्छ।
तपाईँले हामीले यसरी बुझौँ,
प्रमुख प्रतिपक्ष पनि यहाँले भने जस्तो त्यति साह्रो विवेकहीन छैन कि यो व्यवस्थाका लागि पनि लड्नु परेको छ, विधिका लागि पनि लड्नु परेको छ, जनताप्रति पनि जवाफदेही बन्नु परेको छ।
यो व्यवस्थाका लागि लड्ने सबभन्दा पुरानो पार्टी तपाईँहरू नै हो।
दैनिक सुन्नु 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 हो, मुलुकको समृद्धिका बाटोमा पनि काङ्ग्रेसले गर्दा विकास भएन, काङ्ग्रेसले गर्दा बजेट पास भएन, काङ्ग्रेसले गर्दा नीति तथा कार्यक्रम पास भएन, काङ्ग्रेसले गर्दा योजना अवरुद्ध भयो भन्ने त काङ्ग्रेस बनाउन चाहँदैन नि त। काङ्ग्रेस त सुचारू रूपले रचनात्मक सहयोगै गर्न चाहन्छ, तर त्यो कसरी गर्नु पर्यो त भन्दा वातावरण चाहिँ मलाई लाग्छ सरकारलाई पनि यसले असहज नै बनाइराखेको छ।
वातावरण भइरहेको छैन संसदबाट।
हामीलाई त असहज छ, किनभने हामी त भन्ने मात्रै हो, हामी त अधिकांश कुरा बोल्ने हो नि त। हाम्रो बोल्ने थलो भरिसके बानेश्वरको चोक माइतीघर मण्डला नहोस्, त्यहाँ बोल्ने कुरा भित्रै बोल्न पाऊँ, व्यवस्थित हुन्छ, शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण हुन्छ भन्नेवाला हामी हौँ होइन।
संसद हो त्यो तपाईँहरूको संसद भनेको अन्तर्राष्ट्रिय अभ्यास अनुसार प्रतिपक्षको हो।
त्यसैले यहाँले अघि भने जस्तो सडकमा किन आउनु भएन भने सांसदहरू कता लोगो लाएर सडक सभामुखका विरुद्ध सडकमा जुलुस गर्नु त्यो गर्ने विषय नै होइन। त्यसो भएको हुनाले हामी के भन्छौँ भने सभामुखले जसो तसो जसरी पनि मलाई राम्ररी याद छ, यो अहिलेको त दुई तिहाई बहुमत एकातिर छ, संविधान जस्तो अथवा अरू केही पास गर्नु परेको छैन, सामान्य ऐनहरू पास गर्नु परेको छ, सामान्य बजेट पास गर्नु परेको छ, संविधानै जारी गर्नु त होइन। त्यति बेलाको संविधान सभाका दुईटा सभामुखले कसरी सभा सञ्चालन गर्नु होला? कसैको बहुमत थिएन, आगो आगो दलहरू थिए सबै, कोही हतियार बोकेर आएकाहरू, कोही लाठी बोकेर आएकाहरू थिए।
भनेपछि सभामुखको तपाईँको आशय सभामुखले तटस्थ भूमिका निर्वाह गरिदिनु भएको आगामी दिनमा
मैले अघि भने त सुन्नु, सभामुखको भूमिकामा, सभामुखको क्षमतामा, सभामुखको शैलीमा र सभामुखको नियतमा, यी चारवटा विषयमा सभामुख अलमलमा हुनुहुन्छ।
त्यसलाई क्लियर गर्नु पर्यो।
उहाँ त्यसलाई उहाँले परिमार्जन गर्दै परिष्कृत गर्दै लानुपर्छ।
म आउँछु, प्रतिपक्षको कुरा सुन्नुभयो।
हजुर,
अब सत्ता पक्षले चाहिँ के गर्नुपर्छ? संसदलाई निर्बाध ढङ्गले चलाउने त सत्ता पक्षको पनि दायित्वको विषय हो नि त, किनभने जिम्मेवार त तपाईँहरू हुनुहुन्छ, कार्यपालिका प्रमुख तपाईँहरू हुनुहुन्छ, दुई तिहाईको प्रचण्ड बहुमत छ तपाईँहरूसँग, तपाईँहरूको दममा पनि अलिअलि काम गरे त होला नि,
पहिलो कुरो के छ भन्दाखेरि होइन, ठिक छ होइन, अब 2/3 बहुमत छ भनेको अब अहिले गभर्मेन्टमा छ, दलको हिसाबमा झन्डै छ।
अथवा
अब त्यो त जनमत प्राप्त गरेको हो हामीले। अब यसमा दम्म सुन्नु न, होइन, जनताबाट दिएको मतादेश हो, त्यो जनादेश हो, त्यसलेबाट आत्तिनु मात्तिनु पर्ने मैले कुनै कारण देख्दिनँ।
त्यसले तपाईँहरूलाई अलिकता सत्ता पक्षलाई पनि अहङ्कार बढायो भन्ने खालको कुरा पनि छ क्या।
त्यो तथ्य त्यहाँ छँदैछ। सवाल के हो भने अब यो पार्लियामेन्ट खास गरिकन पार्लियामेन्ट कसरी चलाउने, छोटो, त्यसको कोड अफ कन्डक्ट के हो भन्दाखेरि चाहिँ कार्यव्यवस्था समिति कुनै असहमतिका बुँदाहरू तपाईँसँग छन्, सञ्चालन गर्दा एजेन्डाहरूमा असहमति छन्,
छोटोमा भनिदिनु सभा मानिलिउँ, म यहाँ भन्दैछु, प्रतिपक्षको सांसद मिन विश्वकर्माले आफूलाई लागेको कुरा संसदमा, उहाँ सत्तामा हुनुहुन्न, संसदमा राख्ने सहज वातावरण तपाईँले कसरी निर्माण गर्नुहुन्छ? छोटोमा भनिदिनुहोस् त।
होइन, सहज वातावरण छ, कुरा राख्न पाउनुहुन्छ, राखिरहनु भएको छ। तर त्यसलाई पनि के छ भने एउटा बडा हार्दिकताका साथ, बडा चाहिँ के अरे भनौँ एउटा विश्वासका साथ एउटा वातावरण बनोस् र कार्यव्यवस्था समितिमा अलि राम्रो छलफल होस्, पटक पटक बसोस्, इस्युहरूमा चाहिँ के अरे भने एकमत बनाउने कोसिस गरोस्। एकमत भएन भने एउटा प्रक्रियाबाट, लोकतन्त्रको एउटा प्रक्रिया छ, विधि छ, त्यो विधिबाट चाहिँ हामी त्यो निर्णयमा पुग्छौँ। त्यसको एउटा विधि पनि छ। तर त्यसको निम्ति मैले पनि फेरि के भन्छु भन्दाखेरि त्यसमा मूल चेयरको, त्यसको नेतृत्वको भूमिका चाहिँ बढ्ता डाइनामिक, बढ्ता विवेकशील, बढ्ता चाहिँ के अरे भनौँ भिजनरी हुन जरुरी छ भन्ने जो कुरा उहाँले उठाउनु भएको छ, उहाँका शब्द आफ्ना खालका होलान्, त ती चाहिँ के अरे जायज छन् र त्यसले नै व्यक्तिको एउटा नेतृत्व क्षमताप्रति एउटा मैले सभामुखको मात्रै भने होइन, मेरो
त्यसो अब तपाईँ यो सभामुखको भूमिकाको विषय तपाईँहरूको संसदीय दलको आदि इत्यादि बैठकमा अब उठ्छ, यसरी बुझौँ।
उठेकै छैन, कति बहस गरेकै छैन हामीले यो भूमिकामा। त्यसको म्याच्योर्ड, त्यसको बौद्धिकता, त्यसको चाहिँ के अरे भनौँ चाहिँ अब त्यसको कार्य सम्पादन क्षमता आदि विषयमा इन्टरनली छलफल नभएको भन्ने होइन नि। ठुल्ठुला नेता बसेर मात्रै छलफल हुने होइन नि, तल सडकमै छलफल हुन्छ, मान्यहरूको बिचमा छलफल हुन्छ।
ल तपाईँहरूलाई संसद,
त्यसो बेला मेरो एक लाइन मात्रै के हो भन्दाखेरि यस्ता संस्थाहरू जहाँ प्रतिपक्ष र सत्तारूढ हुने जो व्यवस्था छ, लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई स्वीकार गरेर अगाडि बढ्ने दलहरूका बिचमा आपसी मतभेदहरूलाई न्यूनीकरण गर्ने त्यो छलफल र डायलगबाट नै हो। एजेन्डाहरूमा आफ्नो मत आफ्नो ठाउँमा हुन्छ।
तपाईँहरू सहमतिका साथ अगाडि बढ्न सफल हुनुहोस्। आगामी दिनमा संसद सहज ढङ्गले चलोस्। तपाईँहरूलाई हाम्रो तर्फबाट पनि शुभकामना छ।
धन्यवाद सर।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? हामी उचित सल्लाह र सुझावको सदैव अपेक्षामा रहनेछौँ। अर्को अङ्क कुनै समसामयिक विषयमा छलफल गर्ने उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई आज कार्यक्रमबाट बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।